किन्यौ कमायो बेच्यौ रमायो, किन्यौ कमायो बेच्यौ रमायो, नेप्से कस्तो मस्त लागेछ। किन्यौ कमायो बेच्यौ रमायो, नेप्से कस्तो मस्त लागेछ। बढ्दासम्म राम्रै थियो, घट्दा बल्ल घत लागेछ। झन्डै 3 वर्ष पहिला 3200 को गहिरो खत लागेछ। खै के भएछ आजकल, सायद नेप्सेको लत लागेछ। 3200मा छिरेको भाइ अहिले आइपुग्दा भागेछ। 3200मा छिरेको भाइ अहिले आइपुग्दा भागेछ। भाग्नुको एउटै कारण घाटाले आफ्नो सीमा नागेछ। एभरेजिङ गर्ने आशमा थप पैसा अन्त पनि मागेछ। खै के भएछ कुन्नी, सायद नेप्सेकै लत लागेछ। जान्नेलाई सुन्ने भन्दै अन्जान जान्ने कोमा पुगेछ। जान्नेलाई सुन्ने भन्दै अन्जान जान्ने कोमा पुगेछ। जान्नेले जान्ने भएरै फन्डामेन्टल नै हान्ने भनेछ। जान्नेले भनेसी जाने भन्दै सबै फन्डामेन्टलमै हानेछ। अहिले जान्ने भएर हेर्दा लो क्याप मात्रै भागेछ। खै के भएछ आजकल, सायद नेप्सेकै लत लागेछ। झट्ट हेर्दा लो क्यापले फन्डामेन्टलको टाउकोमा हानेछ। झट्ट हेर्दा लो क्यापले फन्डामेन्टलको टाउकोमा हानेछ। हान्ना साथ सुरुमा टाउको एनआइसी एसियाले छामेछ। पहिला टाउको छाम्नुको एउटै कारण हजारको एनआइसी एसियाले थुप्रैलाई डामेछ। खै कता हो कुन्नी अहिले ब्याङ्किङको बुल भागेछ। खै कता हो कुन्नी अहिले ब्याङ्किङको बुल भागेछ। बिस्तारै थाहा होला ब्याङ्किङ सेक्टरले अहिले के मागेछ। खै के भएछ आजकल, सायद नेप्सेकै लत लागेछ। खै किन हो कुन्नी ट्रेडर भाइलाई फाइनान्स हट लागेछ। खै किन हो कुन्नी ट्रेडर भाइलाई फाइनान्स हट लागेछ। फाइनान्स भित्रको पनि फाइनान्स नेपाल फाइनान्स झनै पट लागेछ। किनेको 2 दिनमै सेयरको पनि टप लागेछ। खै के भएछ आजकल, सायद नेप्सेकै लत लागेछ। फर्केर बजारलाई हेर्दा पहिलाको भन्दा केही खास लागेछ। फर्केर बजारलाई हेर्दा पहिलाको भन्दा केही खास लागेछ। नेप्सेको नाच हेर्दा फेरि एकपटक नेप्सेमाथि आश लागेछ। यही कुरा सायद कतिलाई बकवास लागेछ। खै के भएछ आजकल, सायद नेप्सेकै लत लागेछ। बजारको पेट्रोल तरलता ब्याङ्कसँग थुप्रिन थालेछ। बजारको पेट्रोल तरलता ब्याङ्कसँग थुप्रिन थालेछ। तरलता थुप्रिँदा खेलाडी उफ्रिन थालेछ। कता कता सुस्तरी नेप्सेको भालु पनि कुप्रिन थालेछ। नेप्सेको बुल पनि टर्नओभरसँगै जागेछ। खै के भएछ आजकल, सायद नेप्सेकै लत लागेछ।